काठमाडौँको टेकुमा रहेको प्राकृतिक ग्यासको कुवा पुनरुत्खननको चर्चा चलिरहेको बेला राजधानीभित्रै भेटिएको अर्को खानीका विषयमा भने सरकार वर्षौंदेखि बेखबर छ। काठमाडौँको बिजुली बजारमा रहेको औषधि व्यवस्था विभागको हाताभित्र 2 वर्ष अघि भेटिएको प्राकृतिक ग्यासको कुवाबाट एक क्यान्टिन सञ्चालकले दैनिक खाना पकाउने गरेको भए पनि सरकार भने अहिलेसम्म बेखबर जस्तै बनेको छ। सरकारकै स्वामित्वमा रहेको नेपाल औषधि विभागकै हाताभित्र भेटिएको खानीबारे सरकारी निकाय खानी तथा भूगर्भ विभाग बेखबर हुनुलाई सरकारको चरम लापरवाहीको संज्ञा दिन्छन् औषधि व्यवस्था विभागका कर्मचारी। सरकारले यसरी खेर गइरहेको प्राकृतिक ग्यासको खानीबारे चासो नदेखाएपछि नुवाकोटका यादव प्रसाद पाठकले आफ्नो दैनिकी प्रयोगमा ल्याएका छन्। ग्यासको कुवामा 2 फिटको पाइप गाडेर खेर गएको ग्यासलाई पाठकले उपयुक्त गरेका छन्। यसरी खुल्ला तरिकाले प्रयोग गरिएको ग्यासमा आगलागी जस्ता दुर्घटनाको जोखिम भने पक्कै बढेको छ। यस्ता प्राकृतिक ग्यासका विषयमा भने सरकारले नै चासो नदेखाएपछि आफ्नै स्वविवेकले काम गरेको पाठकले बताउँछन्। यसरी भेटिएका खानीको अन्वेषण अनुसन्धान गर्ने निकाय खानी तथा भूगर्भ विभागले भने उपत्यकामा यस्ता खानीहरू प्रशस्त भएको तर यसको अनुसन्धानको प्रक्रिया झन्झटिलो भएकाले चाहेकै समयमा काम गर्न नसकेको उसले बताउँछ। विभाग अन्तर्गत प्राकृतिक ग्यास तथा कोइला शाखाका प्रमुख पृथ्वीलाल श्रेष्ठका अनुसार इमाडोलपछि टेकुको कुवा ड्रिलिङको काम अघि बढे पनि अन्य स्थान जानकारीको अभावमा उत्खनन तथा अनुसन्धानमा नपरेको बताएका छन्।